मजाले भुटिएछ है। अब टमाटर हाल्ने बेला भयो। त्यसरी फुक्नुपर्छ।
ल चाहिँ खुकुरी स्टाइलमा टमाटर कटिङ है त।
अचानक राखेर
असनामा राखेर पुरै अर्ग्यानिक तरिका।
आन्द्रा यो हाल्छौँ, यसलाई टक्क एकछिन फ्राई गर्छौँ रातो बनाएर। त्यसपछि बल्ल हामीले अरू मासुहरू हाल्छौँ। अब यसलाई भुटिन्छ बढ्क्यो है। अब चाहिँ हामी यसमा टक्क मासु हाल्छौँ। ल यो चाहिँ रगत है। यो चाहिँ मेरो भाइ भुटुवा।
ल खाइयो है त।
ल यता हाम्रो सरले खाइसक्यो है। ल खै
फर्स्ट बाइट।
झ्याममा। ओहो।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ शनिबारको दिन आज म घरमै छु। आज चाहिँ हामी दाजुभाइ मिलेर टक्क थोरै बङ्गुरको भुटुवा ल्याएर चाहिँ घरमै बनाएर खाने प्लान भइरहेको छ। अब हामी चाहिँ यही छठमा चाहिँ बङ्गुरको भुटुवाहरू बनाउँछौँ। तपाईँहरू हेर्दै गर्नुहोला, भाइहरू आउँदैछ, भाइ बहिनीहरू। टक्क हामी चाहिँ छठमै अब बनाएर खान्छौँ है।
त्यो एउटा टमाटर एउटा
के त एउटा
यहाँ बस। काम मारिन।
अहिले देखाऊ के। अब हामी चाहिँ डोजरको भुटुवा बनाउन गइरहेछौँ है, कालो कराईमा भुटुवा भयो।
बोखरे।
यतातिर प्याज काट्दैछ, यतातिर चाहिँ यो आन्द्रा। अब चाहिँ
The butcher.
यो चाहिँ बुच्चर है, बुच्चर।
अब झरिकाले होस्।
ममता हेलो भन्न आमा।
हेलो, भुटुवा खान लाग्छ बाबु छोराहरूले लसुन खोकेर बसेको मैले त।
ढे यहाँ पनि छ कि छाता।
हामी यहाँ खतरा छ है यो पानी पर्ने।
ए यो त छोटो, यो त छोटो रहेछ।
यो त त्यही अर्काको रहेछ,
ए यो त भाँचिएर।
त्यही बाँधे है।
ल है बोसो हाल्नु पर्यो पहिला।
ल
यो राम्रो रहेछ नि त्यो भन्दा त।
बत्ती बाल्ने यहाँ। ए भिडियो अँध्यारो आएर।
बाल्नु त उसो
ए भिडियोमा भनेको
राम्रै आउँछ कि काटिन त।
यसले आँखाले देख्दैन है, चस्मा लगाएको।
ल ल हेर्दा लगाइदियो।
अब त्यो सातो बाल्नु पर्दैन।
ल म त बत्ती बाल्छु है। भयो आम्मा।
नजिकबाट खिच्नुपर्छ कि
यो मात्र खिचे।
प्याज छैन भित्र।
ल भयो, धन्यवाद।
ए आगोमा हाल्छ।
हामीले चाहिँ यही बोसोबाट तेल निकालेर यसैमा पकाउँछौँ। ल टक्क यहाँ चाहिँ बोसो फ्राई हुँदैछ, तेल निकाल्दैछौँ आगोमा।
ल बाबा राम्रो आँखा बाबा।
खुकुरी स्टाइलमा टमाटर कटिङ है त।
अचानक राखेर
असनामा राखेर पुरै अर्ग्यानिक तरिकाले
हाम्रो ऊ छैन त्यो के अरे, हाम्रो चटिङ बोर्ड छैन।
चटनी बोर्ड।
हाम्रो चटिङ बोर्डले गाउँघरको यही हो चटिङ बोर्ड।
के बोल्यो अरे?
यसलाई नदेखे चटिङ बोर्ड के चटिङ बोर्ड कटिङ बोर्ड चपिङ बोर्ड।
खुकुरीमा लगाइरहेछ है।
खुकुरी चाहिँ हाम्रो भान्जाले इन्डियाबाट ल्याइदिनु भएको। हाम्रो भान्जा आर्मीको लाउरे।
आर्मीको लाउरे, अरू पल्टनको लाउरे हुन्छ के हजुर? आर्मीको लाउरे।
राम्रै आएको।
ल मैले चाहिँ यो तेल निकालेको बोसो चाहिँ निकाल्दैछु। त्यसपछि हामी टक्क प्याजहरू, यो तेजपत्ताहरू अनि के के खुर्सानीहरू फ्राई गर्छौँ। त्यसपछि भुटुवा टक्क हालिन्छ। मैले तेजपत्ता हालेँ सुरुमै। ल खै खुर्सानी, यहाँ खुर्सानी त यहीँ टप टप टिप्ने हो क्या। टप टप खोइ टप टप यसरी टिपेर फेरि टिपेर हाल्नुपर्छ।
यहीँ यस्तो अर्ग्यानिक। ए खै प्याज खै
यो लसुनको पोख्रा हाल्नु त
कहाँ उसमा
जहाँ हाल्नु
है। यो प्याज, यहाँ प्याज छ, टमाटर छ, यो के भन्छ अरे आन्द्रा। यो टक्क अब पहिला प्याज भुटिन्छ हामीले होइन। यस्तो छ है हाम्रो छठमा चाहिँ यो अलि व्यवस्थित छैन, त्यही भएर यहाँ यस्तो हालत छ। यसरी फुक्नुपर्छ। हैट आगो ए सासै पुगेन। अब टक्क हामी चाहिँ भुटुवा बनाउन लागिरहेछौँ। यो खुर्सानी, प्याज, यो तेजपत्ताहरू भुटेर त्यसपछि हामीले आन्द्रालाई फ्राई गर्छौँ है। अनि ल हेर्दै गर्नु होला। अब यो चाहिँ यतातिर छ हाम्रो भुटुवाहरू
लगाइदिन्छ है।
थाल। यसले लाइट बालिरहेको छ, पानी चाहिँ फर्र परिरहेको छ यहाँ। छठ चाहिँ हाम्रो यस्तो छ, अलि बबाल छैन, केही पनि छैन, यस्तो छ। यो ल कालो पारे म चाहिँ राम्रै देखिएको छु कि होइन, जे होस् दुब्ला।
अब यहाँ बङ्गुरको भुटुवा पाकिरहेको छ।
यहीँबाट जानुपर्ने
यहाँ चाहिँ हाम्रो के हो यो मासु, टमाटर, आन्द्रा, यहाँ चाहिँ चुलो,
यो एकचोटि प्याज पकाउन यहाँ 10 चोटि फुक्न परेको यी पानी परेर फिस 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 पानी परिरहेछ।
लाइटिङ। पानी परेर यहाँ छाता हेरेर छाताको स्टाइल हेर्ने ए
यहाँ चाहिँ हामीलाई डिस्टर्ब। यस्तो जुगाड चाहिँ यस्तो भइरहेछ होइन। अलिक पछाडि हाम्रो जुगाड चाहिँ यस्तो भयो है। हेर्नुहोस् है टक्क तल
छाता। यतापट्टि हाम्रो अर्ग्यानिक तरकारीहरू छँदैछ त।
कुकिङ भइरहेछ।
यता डल्ले खुर्सानी भइसक्यो। अब यहाँ हाम्रो कढाइमा आन्द्रा जाँदैछ।
ल प्याज चाहिँ खरियो। अब चाहिँ हामीले यो आन्द्रा यो हाल्छौँ, यसलाई टक्क एकछिन फ्राई गर्छौँ रातो बनाएर। त्यसपछि बल्ल हामीले अरू मासुहरू हाल्छौँ। अब यसलाई भुटिन्छ सर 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 पारेर भुटिन्छौँ। ल हेर्दै गर्नु है। यहाँ चाहिँ पानी परेर यत्रो ठुलो यो ठुलो लाइटको जुगाड गरिसक्यौँ है हामीले। अब चाहिँ यो यसले कुक यसले गर्छ। मलाई चाहिँ पुरै भिजाइसक्यो पानीले। हाम्रो यो बोसो यो मासुहरू चाहिँ हामी टक्क अब त्यहाँ आन्द्रा चाहिँ एकचोटि चला न टक्क आन्द्रा चाहिँ बबाल भुटिसक्यो।
पटक पटक पड्कियो त।
ल आन्द्रा पड्क्यो है। अब चाहिँ हामी यसमा टक्क मासु हाल्छौँ। ल भयो भयो, जसले हाले पनि हाल। यो पनि कुक हो है एउटा मान्छे।
भुटुवा पाकेको देख्नु भएको छ होला।
सबलाई मुखमा रस आइसक्यो होला।
कलर चेन्ज भइरहेछ।
हामी चाहिँ धेरै पछि भुटुवा खाएको थिएनौँ, आज चाहिँ एक थाल खाने हो कि भन्ने कुरो छ। बाहिर भुटुवा पाकिरहेछ, हामी यहाँभित्र छौँ। यतातिर छतमै हो। यसले चाहिँ पुरा ऐना हेरिरहेछ। आम्मामा पानी परेको बाहिर फेरि। यतातिर चाहिँ बजार टक्क हल्का लाइटहरू जलिसकेको छ है बजारमा। यहीँ तल चाहिँ बाटो छ है यसमा। त्यो जे पाइ त्यही नगर्छ तैँले त्यहाँ। अब खाटा यस्तो पङ्खा राखेर हो। ए मेरो बेडमा चाहिँ यस्तो जे पनि हुन्छ है।
शीतल भयो यहाँ।
ओहो ऐना, चापी, कैँची, यो घडी, टोपी, चस्मा, यो फ्यान, त्यो के भन्छ उस मार्ने कुरा सबै। केटोले एक्लै पकाइरहेको छ है अँध्यारोमा। ओ ल है यो धुम्रो खतरा पाएछ। ओ ल बल्ल आगो चाहिँ यसरी बल्यो है। अर्ग्यानिक भुटुवा पाकिरहेछ आज, स्वाचेको डोजरको। ल है नुन बेसार चाहिँ अघि नै हालिसकेको छु अहिले म।
स्वाद अनुसारको नुन।
ल अझै अझै यसलाई अलिकति फेरि। हो ल मजाले भुटिएछ है। अब टमाटर हाल्ने बेला भयो। ल टमाटर नो स्टाइल, ल टमाटर है। अब
टमाटर एक छेउमा। अब यसलाई चाहिँ मजाले ढाक्यो भने मजाले छिटो पाक्छ भन्छन्। ए मासुको चौ
ल यो मसला
मसला
पनि ठोकिहाल्ने।
यति भए पुग्छ होला।
ल ल यहाँ चाहिँ हाम्रो रगत चाहिँ यसरी हामी पकाएर है। अब चाहिँ यो रगत हाल्छौँ हामी, यसलाई टक्क उमाल्यौँ। अब यसलाई सर यो भुटुवामा चाहिँ यहाँ ल है।
पानीले त
यो चाहिँ प्योर भुटुवा भन्छ यसलाई, बङ्गुरको पाँच ए डोजरको है। बबाल होला जस्तो छ है आजको।
हाल्नुपर्छ पानी।
ल यहाँ हालेर हाल्नु
पानी हाल्दै परिहाल्छ।
ल। अब यसलाई हामी एकैछिन पकाउँछौँ अनि टक्क च्याम्म खानुपर्छ आज भातसित।
अब यहाँ चाख्नको लागि
ल है, यो चाहिँ हामी चाख्न लागिरहेछौँ, नुन लाग्यो कि लागेन है। खै यसलाई खै के हो यो हड्डी निकालेछ यार, हड्डी मात्रै खै। बबाल छ ल। ओहो रातिमा फुल चाहिँ बबाल देखिएछ ल। अब चाहिँ पाक्यो ल है।
भुटुवा देख्नुभयो। सबभन्दा धेरै भाग यसकै,
यो चाहिँ यो भुटुवा
होइन, यो मेरो
सबभन्दा धेरै भाग यसको है।
थालमा है।
पङ्खा लैदिएन खाना।
भयो।
ल टक्क अब यहाँ भुटुवा चाहिँ यो यहाँ चाहिँ यसको कागती हाल्ने।
कागतीसँग सर सारेर
ए यो चाहिँ मेरो भाग है भुटुवा।
ल खाइदियो है त।
ल यता हाम्रो सरले खाइसक्यो है। ल खै फर्स्ट बाइट झ्याममा। ओहो निकै मिठो जस्तो है।
मलाई खाएको नदिस् नै।
खै तामौ। ल यो कागती र खुर्सानी यो के भन्छ। आज हामी शनिबारको दिन चाहिँ टन्न खान्छौँ, अरू बार चाहिँ हामी थोरै डाइटिङमा जिम सिम गरिन्छ हल्का।
आज म
ठिक छ। यो केटाहरूले सुरु गरिसके, मैले पनि अब यो एउटा राख्नु पऱ्यो। यो मलाई कागती टन्नै चाहिन्छ कागती है। आमा।
अन्त्यमा मेरो भिडियो कस्तो लाग्यो होला सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।